रोनाल्डो दाजु, तपाईँ टेन्सन नलिनुहोस् अब, होइन। अब बाघ बुढो भएपछि स्यालले पनि हेप्छ, त्यो कुरो चाहिँ सबैलाई थाहा छ है दाजु, टेन्सन नगर्नु।
अब चाहिँ हाम्रो रोनाल्डो दाजु पनि बुढा भएछन् है, बुढा भएछन् बिचरा। अब कोचले तपाईँको हाफ टाइमसम्म बेन्चमा बसाएको बसै रुनु न हाँस्नु भइरहेछन्। के गर्ने त अब, उहाँको वर्ल्ड कपको पनि अब अन्तिमै हो, होइन। तर उहाँलाई अब हाफ टाइम पछाडि टाइम त दियो, तर केही प्रगति हुन सकेन, गोल गर्न सक्नु भएन। अब त्यही त हो नि हो, अब बाघ पनि बुढो भएपछि त अलिकति इनर्जेटिक लस हुँदो रहेछ, कामहरू नसक्दो रहेछन्। बाघ भनेको बाघै हो भन्थे धेरैजनाले, तर के गर्नु, बाघ बुढो भएपछि त स्यालले पनि पो झम्टिँदो रहेछन् हो, स्यालले पनि पो हेप्दो रहेछ। लु साथी हो, अब चाहिँ हाम्रो रोनाल्डो दाजुको अब उहाँको अन्तिम वर्ल्ड कप हो। जे भए पनि उहाँले अब आफ्नो टिमको लागि राम्रो खेल्नुभयो, तर उहाँको अब यो वर्ल्ड कप अन्तिम हो। तर ठिकै छ, अब यो हामीले सबैले बुझ्नुपर्छ। अब बाघ पनि बुढो भएपछि के गर्नु, तागतले भ्याउँदैन, भित्र मन त छ नि, गर्छु हान्छु भन्ने हुन्छ, तर अब आफूभन्दा पावरवाला पावरवाला आउँछन्, त्यही भएर अन्तिममा हात उठाउनै पऱ्यो नि त हो। त्यही भएर अब रोनाल्डो दाजुले पनि अब यो वर्ल्ड कप अन्तिम हुँदै हात उठाउनु भयो है हजुर, उठाउनु भयो। ल तपाईँ हामी कोही पनि चिन्ता नलिउँ है। अब हामीलाई त चिन्ता छ, उहाँ पनि पोर्चुगल हारो, अब रोनाल्डोको टिमले हारो भन्ने हुन्छ, तर पनि हामी चित्त बुझौँ, अब के गर्ने त, समय सधैँ एउटै हुँदैन नि त। सबैले सोच्नु पर्यो, एकपल्ट उमेर आउँछ, जवानी आउँछ, बल आउँछ, पावर आउँछ, एकपल्ट हामी बुढो भइन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है हामीले। यो चाहिँ एकदम हाम्रो आलो पालो सबैको हो, चित्त बुझाउनुपर्छ। मलाई त्यो चित्त पनि बुझ्यो, साह्रै चित्त बुझ्यो है हजुर, चित्त बुझ्यो।
नो टेन्सन दाजु, नो टेन्सन, यो भाइ छँदैछ।